Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूकै अनिता आज पनि म उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ उहाँलाई निम्ताएर उहाँसँग रमाइलो कुराकानी गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई निम्ताएको छु। उहाँ हुनुहुन्छ डाइरेक्टर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ आफैमा। उहाँ हुनुहुन्छ अर्जुन थापा। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ अर्जुनजी, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम ठिकठाक छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हाल अहिले म्युजिक भिडियोमै अलिकति व्यस्त छु।
मोडल, डाइरेक्टर होइन, भ्याइ नभ्याइ छ है?
हजुर, त्यस्तो खासै भ्याइ नभ्याइ त अब नभनौँ, त्यस काम फुर्सदमा बस्नु परेको छैन, त्यति मात्रै नै हो।
आहा आहा, भनेपछि कामले तपाईँलाई फुर्सदमा बस्न दिइरहेको छैन भनौँ, काममा जे होस् व्यस्त नै हुनुहुन्छ।
हजुर, त्यही नै भन्नुपर्छ।
केटी मान्छेहरू छोटो छोटो कपाल बनाउने, केटा मान्छे चाहिँ लामो लामो बनाउने स्टाइल हो कि क्या?
त्यही उल्टो भएको हो खासमा। केटीहरूले जुन जे सिस्टम, जे स्टाइल केटाहरूको हुन्छ त्यो केटीहरूले फलो गर्न थालेको भएर मैले चाहिँ केटीको फलो गर्न थालेको भनेको फेरि कपाल मात्रै है, अरू चाहिँ होइन फेरि।
आहा, कपाल मात्रै हो है?
हजुर,
आहा, अरू दायाँ बायाँ त होइन नि?
अरू चाहिँ होइन।
यसो हेरेको त्यही मात्रै देखेँ मैले, कपाल मात्रै।
हजुर, यो चाहिँ केटीलाई फलो गरेको भन्दा पनि प्रोजेक्टको लागि प्रिपेयर भएर बसिरहेको खासमा चाहिँ।
आहा, कुन प्रोजेक्टको लागि?
सो एउटा मुभीको लागि हो।
आहा,
हजुर, चाँडै सुटिङ हुन्छ होला मेबी।
मोडल होइन, गीतहरूमा म्युजिक भिडियोहरूमा अभिनय गर्नुभएको छ, त्यसै गरी अब ठुलो पर्दामा पनि जाने गरिरहनु भएको छ।
हजुर हजुर हजुर। ठुलो पर्दामा काम त मैले पहिले नै गरेको हो। जस्तो I mean lead artist भएर चाहिँ काम नगरेको, एज अ क्यारेक्टर आर्टिस्ट सानो सानो रोलहरू त मैले पहिलादेखि नै गरिरहेको मुभीमा पनि। अहिले गर्न लागिरहेको चाहिँ एज अ लिड आर्टिस्ट नै आफै बसेर गर्न लागिरहेको छु। जहाँ डिरेक्टरले अफर गर्नुभएको छ, सो उहाँले क्यापेबल देख्नुभयो होला मेबी उहाँको स्टोरीमा, त्यसको लागि प्रिपेयर भएर बसिरहेको।
आहा आहा, अनि त्यही कारणले गर्दाखेरि पनि तपाईँ मेन लिडमा हुनुहुन्छ।
हजुर,
कति भयो यो क्षेत्रमा लाग्नु भएको?
क्षेत्रमा लागेको भयो लगभग 10 वर्ष बित्यो होला।
10 वर्षसम्म धेरै बिताइसक्नु भएको रहेछ।
हजुर, बितिसक्यो भन्नुपर्छ।
10 वर्षमा के के पाउनुभयो, के के एचिभ के के गर्नुभयो?
10 वर्षमा एचिभ धेरै गरे पनि अझै गर्न बाँकी धेरै नै छ। जुन सोच, जुन प्लानिङ, जुन एचिभ गर्नको लागि यो फिल्डमा आएको, त्यो एचिभ त भइसकेको छैन, तर पनि फिल्डमा लागे अनुसारले खुसी छु, निरन्तरता दिइरहेको छु।
निरन्तरता दिइरहनु भएको छ, एक न एक दिन अझै जति अहिले तपाईँको चर्चा छ त्यहाँभन्दा बढी अझै सफलता पाउनुहुनेछ।
हजुर, एकदम होप छ।
ठ्याक्कै 10 वर्षमा कति जति म्युजिक भिडियोमा अभिनय गर्नुभयो?
10 वर्षमा त्यस्तो धेरै त गरेको छुइनँ, त्यही I think 250 cross भयो होला।
250 भनेको पनि धेरै नै हो। यति धेरै दर्शक श्रोताको माया पाउनु भएको छ।
10 इयर्समा धेरै त नभनौँ, ठिकै गरेको छु।
पहिला मोडल हुनुहुन्थ्यो, त्यसपछि आफै अहिले डाइरेक्सनतिर लागिरहनु भएको छ।
हजुर हजुर, पहिला मोडलिङ मात्रै गर्थेँ, अहिले चाहिँ डाइरेक्सन प्लस मोडलिङ दुवैलाई सँगै लगिरहेको छु।
डाइरेक्सनलाई चाहिँ किन रोज्नुभयो? अरू डाइरेक्टरले यसो तपाईँलाई एक्सन कट भनेको यसो चित्त नबुझेर हो, योभन्दा त म आफैले पनि क्यापेबल छु, यतिको त मलाई पनि आउँछ भनेर हो कि?
खासमा त्योभन्दा पनि डाइरेक्सन मलाई इन्ट्रेस्ट खासमा डाइरेक्सनमा होइन, म स्टार्टिङदेखि नै खेलिरहेको। बिचमा एक दुईवटा गानामा कन्सेप्टहरू सेयर गर्दाखेरि, साथीहरूसँग कन्सेप्टहरू सेयरिङ गर्दाखेरि चाहिँ आफै गरौँ न त, किन अरूलाई डाइरेक्सन राख्ने भन्ने कुराहरू हुँदै गर्दाखेरि, त्यो प्लानिङहरू आउँदै गर्दाखेरि चाहिँ काम गर्दा गर्दै नै अब।
भनेपछि साथीभाइ दर्शक श्रोताले रुचाइदिनु भयो तपाईँको डाइरेक्सनलाई होइन?
हजुर, त्यही भन्नुपर्छ।
त्यो डाइरेक्सनले त्यही भएर कन्टिन्यू दिइरहनु भएको छ।
हजुर,
कति जति म्युजिक भिडियोहरू तपाईँले डाइरेक्सन गर्नुभयो?
डाइरेक्सन गरेको 200 समथिङ।
200 नै पुगिसक्यो। 250 अभिनय गरेको, 200 निर्देशन गरेको भनौँ।
हजुर हजुर हजुर।
यो क्षेत्रमा कसरी तपाईँ यो जुन हुन्छ नि म मोडल बन्छु होइन, कसरी लाग्नुभयो यो क्षेत्रमा, कसरी आइपुग्नु भयो?
मोडल बन्ने भन्दा पनि हरेक मान्छेको एउटा सपना तलभन्दा अलि माथि नै हुन्छ। लाइक मुभीसम्मकै सपना बोकेर आउँछन्, आउने हो सबैजना।
भनेपछि हिरो नै बन्छु भनेर लाग्नुभयो।
हजुर, मेरो पनि सपना त्यही नै थियो। I think 65मा, 2065मा हो म डेब्यू गरेको, 64 65मा।
ओके।
मलाई मेरो हरेकजनाको एक एकजना पर्सन हुन्छन् जसलाई यहाँ लिएर आउने। मलाई यहाँसम्म लिएर आउनुहुने चाहिँ अहिलेको चर्चित, हामी मेरी भाषामा चम्सुरी भनेर चिन्छौँ उहाँलाई, उहाँको दृष्टि नामक सिरियल थियो, जुन नेपालको फर्स्ट सिआइडी सिरियल होला मेबी, अपराध सम्बन्धी, त्यसबाट डेब्यू गरेको मैले। उहाँको सपोर्टबाट नै आज म यो ठाउँमा छु।
एउटा दृष्टि आफैमा पनि त्यतिखेरको एकदम लोकप्रिय सिरियल मध्येको थियो होइन?
हजुर हजुर,
त्यही कारणले गर्दा हरेक मान्छेको अगाडि बढ्ने एउटा श्रेय भने जस्तै उहाँलाई दिनुहुन्छ तपाईँ।
एकदमै हजुर। उहाँको सपोर्ट सायद उहाँले त्यो बेलामा मेरो एक्टिङ, मैले एक्टिङ गर्न सक्छ भन्ने बिलिभ नगरिदिनु भएको भए, मैले एक्टिङ गर्न सक्छ भनेर मलाई सिन्धुपाल्चोकदेखि यहाँसम्म नल्याइदिनु भएको भए म अरू नै कुनै जब गरिरहेको हुन्थ्यो होला मेबी।
सायद हो। जस तपाईँलाई सबैभन्दा बढी आफूलाई मन परेको क्यारेक्टर हुन्छ नि, म यस्तो खालको रोल भयो भने त म एकदम राम्रोसँग गर्छु भनेर आफूले आफूलाई चाहिँ।
मैले आफैले गर्न सक्ने भनेको अहिलेसम्म मलाई दर्शकले पनि रुचाइरहनु भएको चाहिँ म अलिकति बढी सेन्टी क्यारेक्टरहरूमा अलिकति बेसी नै गरिरहेको छु अहिले पनि।
अह
रोमान्टिकभन्दा सेन्टी क्यारेक्टरहरू, अलिकति मुभीमा चाहिँ एग्रेसिभ गरेको थिएँ मैले, अलिकति रिसा टाइपको होइन।
अह
म्युजिक भिडियोहरूमा चाहिँ सेन्टी गानाहरू नै बेसी रुचाइरहनु भएको छ।
सेन्टीभन्दा पनि एग्रेसिभ रुचाइन्छ जस्तो लाग्यो यसो हेर्दाखेरि।
हेर्दाखेरि त्यस्तो देखिन्छ हजुर, एकदम सबैजनाले देख होइन, हेर्दाखेरि फेस गर्दाखेरि भन्ने त्यही नै भन्नुहुन्छ, एग्रेसिभ देखिन्छ, एग्रेसिभ म्याच गर्छ।
अह
तर अहिलेसम्म एग्रेसिभ भन्दा पनि सेन्टिमेन्टल गानाहरू अलिक बढी गरेको भएर सायद आफूलाई पनि त्यो मन परेको हो कि जस्तो लाग्छ हजुर।
मन परेको होला। देख्ने एउटा छ तर अदृश्य रूपमा चाहिँ एउटा छ होइन?
हजुर हजुर, एकदम
एग्रेसिभ देखिए तापनि त्यो किसिमको हुनुहुन्न, एकदमै हँसिलो फुर्तिलो हुनुहुन्छ।
हजुर। हँसिलो फुर्तिलो भन्नाले अब यो फिल्ड नै त्यस्तै रहेछ हेर्नुहोस्, हँसिलो हुनैपर्छ, फुर्तिलो हुनैपर्छ, त्यो भएर पनि होला।
हुनैपर्छ पक्कै पनि। यति धेरै प्रतिस्पर्धाको जमाना छ, यति धेरै होइन हरेक मान्छेहरू गायक बन्नको लागि, मोडल बन्नको लागि, डाइरेक्टर बन्नको लागि आइरहनु भएको छ।
हजुर,
यति धेरै प्रतिस्पर्धामा आफ्नो यो चाहिँ कहाँ देख्नु भएको छ तपाईँले?
अब यस्तो छ, हरेक फिल्डमा, यो फिल्डमा मात्र होइन, हरेक फिल्डमा कम्पिटिटर्सहरू हुन्छन्, कम्पिटिसन हुन्छ पनि, त्यो हुन आवश्यक पनि छ। किनकि सिङ्गल भयो भने त इट्सेल्फ आफै सिङ्गल भएपछि त त्यो फर्स्ट भयो, कसैसँग मजै आउँदैन नि त।
मजा आउँदैन भनौँ न।
कम्पिटिटर्स भएपछि एटलिस्ट उसले भन्दा बेटर गर्नुपर्छ, केही एक्स्ट्रा गर्नुपर्छ भन्ने हुन्छ।
अह
त्यो भएर पनि कम्पिटिटर्स हुनु आवश्यक पनि छ।
अह
सो अहिले कम्पिटिटर्सहरूसँग कम्पिटिसन गरेर अगाडि बढ्न रेडी छु।
तपाईँले आफै आफैलाई मन परेको अभिनयको जुन म्युजिक भिडियोको कुरा गर्नु पर्दाखेरि कुन कुन भिडियोलाई लिनुहुन्छ सबैभन्दा बढी, जुन दर्शक श्रोताले पनि धेरै रुचाइदिनु भएको?
हजुर, दर्शकले रुचाउनु भएकोमा फर्स्ट त मैले मेरो त्यो धरातल बिर्सिनु हुन, जहाँ मैले फर्स्ट टाइम मेरो camera face, I mean first music भिडियोबाट debut गरेको थिएँ। सिरियल भन्दा पछाडि जुन म्युजिक भिडियो गरेँ मैले, सागर गौतम दाई अहिले क्यामराम्यान जो हुनुहुन्छ, उहाँको लिरिक्समा दोहोरी गानाबाट डेब्यू गरेँ मैले म्युजिक भिडियोमा चाहिँ।
अह
सिरियल गरिरहे पनि सिरियलभन्दा पछि मैले म्युजिक भिडियोमा आएको चाहिँ दोहोरी गानाबाट हो, भन सानो अन्त्य मन छ भने, त्यो बेलामा हेमन्त कान्छा दाईको भोकलमा एकदमै रुचाउनु भएको थियो दोहोरीमा।
अह
अनि त्यस पछाडि अहिले पछिल्लो समयमा आएर प्रमोद खरेलको धोका दियो मायालुले केही गरेको होइन, अहिले पछिल्लो समयमा अलि बढी रुचाइदिनु भएको छ।
गीत पनि मिठो गाउनुहुन्छ अरे नि।
गीत त्यति गाउँदिनँ।
तपाईँलाई कुनै एउटा मिठो आफूलाई पनि रुचाइने एकदम मन परेको कुनै गीत गाइदिनुहोस् न हाम्रो दर्शक श्रोताको लागि।
अब मन परेको धेरै गीतहरू मन परेको छ, एक गीत मनपर्छ भनेर सबैजनालाई उ गर्दिनँ म। सबैजना गायक जो सिङ्गर हुनुहुन्छ, रेस्पेक्टेड पर्सनहरू, उहाँहरूको सबैको गीत मनपर्छ, सुन्छु पनि।
अहिले गाउनु पर्दाखेरि चाहिँ कुन गीतलाई रोज्नुहुन्छ तपाईँ?
अहिले रिसेन्टली गाउनु पर्दाखेरि मैले प्रमोद दाईकै जुन मैले अस्ति के 1 मन्थ समथिङ अगाडि गरेको गाना धोका दियो मायालुले नै, धोका दियो मायालुले केही गरेको होइन, धोका दियो मायालुले केही गरेको होइन, जल्छ मुटु खस्छ आँसु मरोएको छैन, मरोएको छैन।
ओहो, भनेपछि तपाईँको स्वर पनि राम्रो रहेछ, गायक पनि बन्ने हो कि के छ भोलिको दिनहरूमा?
स्वर खासै राम्रो त खासै त्यो प्लानिङ छैन अहिले चाहिँ।
भनेपछि अहिले एउटा मोडलिङ र एउटा निर्देशनको मात्रै रूपमा अगाडि जाने सोच बनाइरहनु भएको छ।
हजुर हजुर, गायकमा त्यस्तो भन्नु मलाई गायक बन्ने इन्ट्रेस्ट त मलाई छैन।
अह
ए म सबैतिर हात हाल्यो भने फेरि सबै डामाडोल हुन्छ, कतै नै हुन्छ हुन्छ होइन।
कतै न कतै भनौँ भइन्छ भन्ने हुन्छ।
फेरि नगाएको होइन, गाउन त गाएको छु, I mean एक दुईवटा गानामा भोकल दिएको छु। आफैलाई नै चित्त नबुझे पछाडि मैले त्यतातिर एक्टिभ, हजुर,
आफूलाई मन परेन आफैको भनेपछि दर्शक श्रोतालाई झन् कस्तो मन पर्ला होइन?
एक्टिभ नभएको त्यो भएर आफूलाई आफ्नो भोकल मन नपरेकोले
भनेपछि कोसिस चाहिँ गरिएकै हो।
कोसिस चाहिँ गरेको अभियसली।
भनेपछि तपाईँ म्युजिक भिडियोभन्दा पहिला एउटा सिरियलबाट सुरु गर्नुभयो होइन?
सिरियलबाट।
सिरियलमा कस्तो क्यारेक्टर तपाईँले निर्वाह गर्नुहुन्थ्यो?
सिरियलमा अपराध सम्बन्धी सिरियल भएकोले क्यारेक्टर यही नै भन्ने फिक्स थिएन त्यो बेलामा। अपराध सम्बन्धी नै भएकोले विभिन्न क्यारेक्टरहरू गरेर आउँथेँ। मैले फर्स्ट टाइम चाहिँ एज एउटा कलेज स्टुडेन्टको क्यारेक्टर गरेको थिएँ। कलेज स्टुडेन्ट फर्स्ट मैले क्यामेरा फेस गर्दाखेरि काठमाडौँ गाउँबाट काठमाडौँमा रेन्टमा बस्ने एउटा कलेज स्टुडेन्टको क्यारेक्टर गरेको थिएँ। त्यो बेलामा त्यही एपिसोडमा मैले फर्स्ट टाइम भेटेको, त्यही एपिसोडमा हाम्रो कुञ्जना दिजु जो सुन्तली हुनुहुन्छ उहाँलाई, पलप्रसाद दिदीहरूसँग सबैसँग मैले फर्स्ट टाइम भेटमा फर्स्ट एकदमै एकैचोटि सुटिङमै मैले भेट भएको उहाँसँग। मेरो
त्यो सुरुमै क्यामेरा फेस गर्दाखेरि कतिको डर लागिरहेको थियो?
डर, त्यस्तो डर भनेर खासै त्यस्तो डर त लागेन, तर फर्स्टमा के चाहिँ भयो भने म पहिला पनि नाटकहरू गरिरहेको, स्कुल पढ्दाखेरिदेखि पनि नाटकहरू गरिरहेको भएर एक्टिङ गर्नलाई त्यस्तो एकदमै डर त फिल भएको थिएन।
सुरुको एक्सपिरियन्स हुन्छ नि अलिकति नर्भस।
तर त्यो लाइटहरू हुन्छ नि, अब लाइट, त्यसपछि गएर क्यामेरा, त्यो क्राउडमा काम गर्दाखेरि त्यो नाटक गर्दाको क्राउड र त्यो सुटिङको क्राउडमा एकदमै गाह्रो हुने भएकोले अलिक थोरै नर्भस त भएको थिएँ।
सुरुमा आहा।
हजुर
जस्तो म्युजिक इन्डस्ट्री एकदमै ठुलो, अहिले त धेरै मान्छेहरू आइरहनु भएको छ लगातार होइन?
हजुर।
के देख्नु भएको छ यसैमा भविष्य देख्नु भएको छ? यही कलाकारिता क्षेत्रमै लागेर बाँच्न सकिन्छ?
यसमा यस्तो छ, बाँच्न नसकिने भन्न मिल्दैन। तपाईँको हामीले एज म एज एउटा डाइरेक्टर पनि भएकोले हामीले एउटा राम्रो ट्यालेन्टेड पर्सनलाई हेरेर जोसँग ट्यालेन्ट छ उसलाई नै फोकस गर्ने हो भने धेरैजना रहँदैन होला जहाँसम्म मलाई लाग्छ।
च्यालेन्ज नै छ।
एकदमै च्यालेन्जिङ त छ नि।
आहा।
त्यो भएकोले भविष्य छ। अब तपाईँको निरन्तर लागिरहनुपर्छ, सहनशील लगनशील भएर लाग्यो भने कुनै पनि कुरामा भविष्य नहुने सायद नै नहोला।
त्यही कारणले गर्दा 10 वर्षदेखि तपाईँ निरन्तर यही क्षेत्रमै हुनुहुन्छ।
हजुर एकदम।
आगामी योजना के के छन् तपाईँका?
योजना त्यही नै हो, दर्शकहरू श्रोताहरूले मन पराउन्जेल यही फिल्डमा निरन्तरता दिइराख्नेछु। केही मुभीको कुराहरू भइरहेको छ, मुभीको लागि पनि प्रिपेयर भइरहेको छु, केही कुराहरू सिक्न बाँकी नै छ।
ठुलो पर्दामा अझै एउटा मेन लिडको रूपमा अगाडि जाँदै हुनुहुन्छ भनौँ होइन?
हजुर हजुर हजुर
अब मोडल हुनुहुन्छ, यति धेरै म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ, त्यसै गरी डाइरेक्टर हुनुहुन्छ होइन? त्यसमाथि त अब हुन्छ नि मलाई पनि मोडल बनाइदिनु पर्यो होइन, म पनि एउटा म्युजिक भिडियोमा खेल्न चाहन्छु भन्ने जुन लेडिजका कुराहरू आउने हो भने त धेरै आउनुहुन्छ होला तपाईँलाई।
हजुर। त्यो चाहिँ यस्तो छ, आउनुहुन्छ लेडिज मात्रै होइन, जेन्ट्स पनि आउनुहुन्छ, नआउने होइन। तर उहाँहरूसँग इभन गर्न सक्नुहुन्छ भने नगराउने कुरै हुँदैन है, आउनुहुन्छ। तर म त्यति धेरै हुन्छ नि, जसले पनि भन्नुहुन्छ नि उहाँहरूलाई त्यति नै त्यति हुन्छ नि एकैचोटि रिफर I mean offer गरिहाल्ने टाइपको त्यो चाहिँ म गर्दिनँ होइन।
के अडिसन लिनुहुन्छ क्या?
अडिसन भन्दाखेरि यस्तो छ, मैले चाहिँ उहाँहरूसँगको उहाँ फर्स्टली म भेट्छु उहाँहरूलाई, मैले बाहिर त्यस्तो कतै भेट्दिनँ, म मेरो अफिसमा मेरो स्टुडियोमै भेट्छु उहाँहरू, त्यहीँ बोलाउँछु, उहाँहरूसँग कुरा गर्छु, उहाँहरूको टोटली।
कहिलेकाहीँ यो कफी सपमा पनि भेट्नुहुन्छ भन्न सुनेको थियौँ नि हामीले।
कफी सपमा चाहिँ म कहिले भेट्दिनँ, सायद त्यो गलत सुन्नुभयो होला।
किन भेट्नुहुन्छ भनेर?
कफी सपमा म इभन म अफिसभन्दा बाहिर भएँ भने त कफी सपमा भेट्नु नै पर्छ, नर्मल कुरा हो, भेट्नुपर्छ।
त्यो त नर्मल कुरा हो नि, त्यो त भेट्नै पर्छ।
जस्तो म अफिसमा भएको बेलामा कसैले मलाई फोन गर्नुहुन्छ, कुनै पर्सनले मलाई फोन गर्नुहुन्छ या भेट्न चाहनुहुन्छ, खोज्नुभयो भने म अफिसमै बोलाउँछु फर्स्ट त। यदि म अफिसभन्दा बाहिर भएको अवस्थामा चाहिँ कफी सपमा भेट हुन्छ एकदमै।
कफी सपमै भेट्नुहुन्छ। तपाईँ कफी सप भन्ने बित्तिकै तर्सिएको जस्तो गर्नुभयो कि अलिकति, अह मैले त भेटेकै छैन भन्नुभयो होइन?
होइन, त्यो अलिकति हुन्छ नि, होइन यस्तो यस्तो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने कफी सप भन्नेमा भेट्ने भन्ने बित्तिकै अहिले म्याक्सिमम् अलिकति कफी सपमा भनेपछि अलिकति नेगेटिभ कुराहरू बढी आइरहेको हुन्छ क्या, त्यो भएर पनि
नेगेटिभ भन्नाले कस्तो नेगेटिभ?
भन्नाले यस्तो हुन्छ, कफी सपमा भेट्ने भनेपछि म्याक्सिमम् मैले धेरै इन्टरभ्यूहरू हेरिरहेको हुन्छु, धेरैजनासँगको क्वेसन्सहरू सुनिरहेको हुन्छु। कफी सप भनेपछि त्यो सेपरेट कुरा गर्नको लागि कफी सपमा भेट्ने कि भन्ने कुराहरू पनि धेरै उठाउनु भएको भएर चाहिँ
भनेपछि त्यो अफिसियल कुराहरूमा सेपरेट कुरा हुँदैन भनौँ।
अफिसमा जुन माहौल हुन्छ त्यो माहौलमा सेपरेट कुरा सम्भव पनि नहोला जहाँसम्म मलाई लाग्छ।
भनेपछि तपाईँहरूले सेपरेट कुरा गर्नको लागि कफी सपमा बोलाउनुहुन्छ अनि अफिसियल कुरा गर्दाखेरि अफिसमा बोलाउनुहुन्छ।
त्यसो भन्नाले म त कफी सेप होइन, सेपरेट कुरा गर्नको लागि भने मैले अघि नै भने म अफिसमा नभएको बेलामा भेट्न पऱ्यो भने बल्ल म कफी सपतिर भेट्ने हो भने कफी सप पनि त्यस्तो हामी सेपरेटली कतै पनि जान्न, म पब्लिक एरिया जहाँ त्यस्तो सेपरेट बस्ने ठाउँमा म कतै पनि जान्न होइन।
कुनै अब जस्तो अब उसँग क्षमता छैन नि तर रूप एकदमै राम्रो, एकदम हेर्दै होइन मोडल भन्ने जस्तो केटी देख्दाखेरि होइन, जस्तो म एउटा मोडल बनाउन चाहन्छु दादा भनेर तपाईँ ठाउँ आयो भने त डेफिनेटली तपाईँ कफी सपमा त भेट्नुहुन्छ, भेट्नु पनि भएको छ होला।
त्यो सायद मलाई याद छैन अहिलेसम्म मैले त्यसरी भेटेको चाहिँ, किनकि म जति पनि हुन्छन् म अफिसमै बोलाउँछु फर्स्ट त म, किनकि म अफिस टाइमभन्दा बाहेक अरू बेलामा त्यति भेट्दिनँ पनि, किनकि मेरो अफिसभन्दा बाहेक मेरो यो करियरभन्दा बाहेक मेरो फ्यामिली हुनुहुन्छ, फ्यामिलीमा हुन्छु, दाइ रुममा हुन्छु, दाइ भाइहरूसँग हुन्छु।
भनेपछि अफिसमा मात्रै भेट्नु भएको छ। फ्यामिलीलाई टाइम दिनु पर्यो।
त्यो टाइममा म कसैलाई पनि भेट्ने टाइमै दिन्न। जब म अफिसमा हुन्छु अफिस टाइममा बल्ल मैले अरूसँग भेट्ने हो।
एज युजल कुराहरूमा कहिलेकाहीँ परिस्थितिले कहिलेकाहीँ कफी सपमा भेट्नु पर्ला, कहिले अफिसियल कामले होइन अफिसमा भेट्नु पर्ला, त्यो कुराहरूलाई धेरै ठुलो पनि होइन होइन, कामको हिसाबले।
हजुर, अनि त्यो अवस्थामा त मैले अघि नै
अब तपाईँ त मोडल मात्रै नभएर डाइरेक्टर हुनुहुन्छ, डाइरेक्टर साहब मलाई एउटा म्युजिक भिडियोमा खेल्न दिनु पऱ्यो भन्ने जस्ता अब लेडिजदेखि लिएर जेन्ट्स सबैजना आउनुहुन्छ नि त होइन, त्यस्तो केसमा अब अह हुन्न म अफिसमा मात्रै भन्दा बाहेक म बाहिर भेट्नै चाहदिनँ भन्ने जस्तो कुरा पनि भयो।
हजुर, सायद कोही पनि नयाँ आर्टिस्ट त्यस्तो नयाँ आर्टिस्ट बन्नमा इन्ट्रेस्टेड पर्सनहरू सायद कोही पनि हुनुहुन्न होला जो अफिसमा बोलाउँदाखेरि नआउने त।
अफिसमा भेट्न चाहन्न मैले भन्न खोजेको, अफिसमा बोलाउँदा त आइहाल्नुहुन्छ, तर कहिलेकाहीँ कस्तो भन्दाखेरि तपाईँ अफिसभन्दा बाहिर हुँदाखेरि हुन्छ नि म तपाईँको म्युजिक भिडियोमा मोडल गर्न चाहन्छु, तपाईँको हुन्छ नि तपाईँसँग मोडलिङ गर्न चाहन्छु भेटौँ भन्दाखेरि चाहिँ त्यो परिस्थिति नहुन सक्छ, सधैँ अफिसमा भेट्ने होइन, त्यो बेलामा बाहिर त भेट्नु परिहाल्यो नि होइन।
हजुर हजुर, त्यही त मैले त्यो कुरामा त मैले अघि नै पनि भने, म अफिसमा नभएको बेलामा कसैसँग भेट्नुपर्छ भने म भेट्छु, नभेट्ने होइन।
तर्सनु भएन।
त्यो तर्सिन त्यस्तो होइन, म भेट्न त भेट्छु। अफिसियल टाइमभन्दा बाहेक म बाहिर भएको बेलामा कसैले भेट्न खोज्नुहुन्छ भने म भेट्छु, नभेट्ने त होइन। तर त्यस्तो पर्सनल सेपरेट कुरा गर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन जहाँसम्म मलाई।
त्यस्तो हुँदैन। तपाईँले भनिहाल्नुभयो सेपरेट सेपरेट कुराहरू जस्तो, अनि कुनै न कुनै भन्ने सुनिन्छ सेपरेट कुरा भनेको त्यो भित्र के कुरा पर्छ र त्यस्तो सेपरेट कुरा जुन कफी सपमा मात्रै गरिन्छ?
त्यस्तो कामभन्दा बाहेक सेपरेट कुरा मैले अहिलेसम्म नगरेको भएर मलाई त्यसमा चाहिँ नलेज छैन है।
अब डाइरेक्टर आफै हुनुहुन्छ, मोडल आफै हुनुहुन्छ, नलेज त छ होला नि तपाईँले अरूको भन्न सुनेको चाहिँ।
यस्तो हुन्छ, भनेको सुनेको भन्दा पनि मैले सुनेको आधारमा कसैलाई पनि कसैको पनि त्यस्तो कुरा गर्न मिल्दैन। किन मैले होइन नाम नभने पनि मैले डाइरेक्ट त्यो भन्ने बित्तिकै नै मैले इभन म आफै पनि डाइरेक्टर भएकोले हरेक डाइरेक्टहरूमा जान्छ क्या, त्यो नाम भन्नै पर्दैन, त्यो मैले त्यो भनेर त्यस्तो होइन।
नाम नभन्नुहोस् न तर वाट्ठ हुनुहुन्छ त्यसो भए।
बाटो भन्दा पनि मैले त्यो सबै कुराहरू मैले जति पनि सुनेकै कुरा पनि मैले भन्दाखेरि सबै सुनेकै कुराहरू सही पनि हुँदैन। कतिपय हामी आफै आँखाले देखेको कुरा पनि त सही हुँदैन नि। सो सुनेको कुरालाई मैले त्यसरी भन्न मिल्दैन। त्यो भन्दाखेरि डाइरेक्टरको नामै नभने पनि सबैजना डाइरेक्सन फिल्डमा हुनुभएको सबैजना रेस्पेक्टेड पर्सनहरूलाई पनि जान्छ, मभन्दा जुनियर भाइ सबैलाई जान्छ।
भने
त्यो भएकोले प्रुफ विदाउट प्रुफ त्यसरी कुरा गरिहाल्नु चाहिँ मिल्दैन एकदमै।
भन्न मिलेन, कुरा गर्न मिलेन। भनेपछि हाम्रो डाइरेक्टर एकदम बाठो हुनुहुन्छ भनौँ होइन।
बाटो त नभनौँ, फ्याक्ट कुरो चाहिँ त्यही हो।
भनेपछि केटी फ्यानहरू पनि धेरै होला नि तपाईँलाई मन पराउने होइन, यसो हुन्छ नि एउटा कुनै न कुनै थ्रुबाट।
यस्तो हुन्छ, मन पराउने हजुरले भन्नुभयो जस्तै कुनै न कुनै थ्रुबाट मन पराउनेहरू त हुन्छन् नि। उहाँहरूलाई मन नपराउनुहोस् पनि म भन्दिनँ, उहाँहरूको त्यो आफ्नो राइट्सको कुरा हो। मैले कसैलाई मन पराउनु मेरो राइट्सको कुरा हो नि त। तर उहाँले मन पराइसके पछाडि मैले मन पराउने कि नपराउने, मैले कुन कुन तरिकाले मन पराउने पनि धेरै वेहरू हुन्छन्, कुन वेबाट मन पराउने भन्ने कुराहरू हुन्छन्।
तपाईँले चाहिँ कुन वेबाट मन पराउनुहुन्छ?
एज अ आर्टिस्ट भएको उसले फ्यान हुनुहुन्छ, उहाँहरू दर्शक हुनुहुन्छ, श्रोता दर्शक श्रोताहरू पनि हुनुहुन्छ, उहाँहरूकै मायाले हामी चलिरहेको हुन्छ भनेपछि उहाँलाई त्यही स्थानमा राख्छु म। त्योभन्दा माथि
भनेपछि अर्जुन थापालाई मन पराउने धेरै हुनुहुन्छ कि अर्जुन थापाले डाइरेक्सन गरेको, मोडलिङ गरेका गीत सङ्गीतहरूलाई रुचाउने बढी धेरै हुनुहुन्छ?
अहिलेको समयमा भन्नुपर्दाखेरि मेरो कामलाई रुचाउने बढी हुनुहुन्छ।
बढी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि काम सँगसँगै अर्जुन थापा पनि कनेक्सन भइहाल्नु भयो, दुवैलाई मन पराउने।
हजुर, एकदमै एकदमै सायद काम रुचाइदिनु भएपछि कामसँग म कनेक्सन त अभियसली भइ नै हाल्छु।
भनेपछि तपाईँ यो क्षेत्रमा एउटा सेटिस्फाई नै हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, अगाडि यही क्षेत्रमा ठुलो पर्दा, सानोदेखि ठुलो पर्दामा अझै कन्टिन्यू दिने सोच बनाइरहनु भएको छ।
हजुर, एकदमै। हजुर,
भर्खरैको योजना चाहिँ के छ?
भर्खरकै योजना एक दुईवटा गाना भिडियोकै कुरा भइरहेको छ, भिडियोको लागि मिटिङहरू चलिरहेको छ, गाना सुन्नेदेखि लिएर कुराहरू भइरहेको, सेलेक्सनका कुराहरू भइरहेको छन्।
आफ्नो सेल्फ अफिस पनि चलिरहेछ।
हजुर, एकदमै सेल्फ अफिस पनि चलिरहेको छ, एडिटिङ हाउस छ, चलिरहेको छ। त्यसको अलावा एडिटिङ इटसेल्फ अफिसभन्दा बाहेकका कामहरूमा त्यही हो, सुटिङको लागि कुराहरू भइरहेको छ।
व्यस्त हुनुहुन्छ, कहिले मोडलिङमा, कहिले होइन निर्देशनमा, होइन हरेक कुरामा
दिनहरू कटाइरहेको छु भन्नुपर्छ।
लाइक नेपाल.कममा आइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
फर्स्टली त म thank you भन्न चाहन्छु हजुरलाई अनि लाइक नेपाल इन्टायर टिमलाई, जसले मलाई यो प्लेटफर्म, यो टाइम दिनुभएको लागि, मलाई हजुरहरूको आफ्नै पनि टाइम मिलाइदिनु भयो, मलाई यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि एकदमै हार्टली thanks भन्न चाहन्छु होल लाइक नेपाल इन्टायर टिमलाई।
हाम्रो टाइम नै तपाईँको लागि हो।
प्लस मलाई माया गर्नुहुने जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि श्रोताबिनहरू हुनुहुन्छ, सबैलाई हजुरहरूकै मायाको कारणले म आज यो ठाउँसम्म छु। सो आशा छ अघि अबका दिनहरूमा पनि मेरो कामलाई माया गरिदिनुहुन्छ र म निरन्तर हजुरहरूको लागि मनोरञ्जन दिलाउनका लागि कामहरूलाई यही कामलाई नै निरन्तरता दिन्छु भनेर मात्र त्यति मात्रै भन्न चाहन्छु। बाँकी दर्शकको हातमा हुन्छ, मैले जस्तो काम दिन्छु उहाँहरूले त्यही अनुसारले रेस्पोन्स दिनुहुन्छ।
धेरै धेरै दर्शक श्रोताको माया चाहिएको छ अर्जुन थापाजीलाई, पक्कै पनि।
त्यो माया बिना टिकिँदैन होला जहाँसम्म लाग्छ।
Thank you so much तपाईँको अमलेशका।
हजुरलाई एकदमै thanks.
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हाम्रो लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.